गगन र शेखर समूहबीच अझै जुटेन सहमति। एम्बासडर होटलको छलफल सकियो। राहदानी आवेदनका लागि दिउँसो 3:30 बजे मात्र अपोइन्टमेन्ट डेट बुकिङ गर्न पाइने नारायणगढ मुगलिन सडक खण्ड आजदेखि दैनिक 4 घण्टा बन्द। मिस नेपाल प्रियङ्का रानी जोशी नागरिक उड्डयन प्राधिकरणको दूतमा नियुक्त। ब्रसमानको स्वास्थ्यमा सुधार, चीनबाट आज स्वदेश फर्कँदै। प्रचण्डलाई एमालेको औपचारिक प्रस्ताव, प्रधानमन्त्री तपाईँ नै बन्नुहोस्, राष्ट्रपति हाम्रो। बिजुलीको व्यापार रोकियो, निर्यात बढ्यो आयात, तर खेर गइरहेको छ 1 अर्बभन्दा बढीको बिजुली। राउटेलाई नागरिकता नदिएकोमा कारण देखाऊ। खुलामञ्च 8 निजी सवारी पार्किङभन्दा पहिले सार्वजनिक यातायात सुधार, पूर्व मन्त्री आलेलाई मातृशोक। अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री केभिन रुड अमेरिकाको राजदूत नियुक्त। काङ्ग्रेस संसदीय दलको निर्वाचनमा देउबा विरुद्ध गगन थापाले उम्मेदवारी दिने। अमेरिका संसदमा हिंसा, ट्रम्पलाई 4वटा फौजदारी अभियोग लगाउन सिफारिस। निचे खोला गाउँपालिकाका अध्यक्ष घरती लागु औषध मुद्दामा दोषी ठहर। खाद्य असुरक्षाको चपेटामा 62 लाख श्रीलङ्कालीहरू। मेस्सीलाई World Sport Star of the Year award। पर्सामा राष्ट्रिय निकुञ्ज शिकार खेल्न गएका 5 जना पक्राउ। विश्वकप जितेको खुसियाली मनाउन अर्जेन्टिनामा आज सार्वजनिक बिदा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। र यति बेला कुन ठाउँबाट हाम्रो समाचारलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि। समाचारको सुरुमा नारायणगढ मुगलिन सडक खण्डको प्रसङ्ग। नारायणगढ मुगलिन सडक खण्ड आजदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। सडक खण्डमा पर्ने पुल निर्माणका लागि भित्तो काट्नका लागि सवारी आवागमन दैनिक 4 घण्टा रोकिने भएको हो। आजदेखि एक महिना दैनिक 4 घण्टा सडक बन्द रहने नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायण मुगलिनका आयोजनाका प्रमुख किरण कार्कीले जानकारी दिएका छन्। सडक 11 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द हुनेछ। भौगोलिक रूपमा कठिन ठाउँमा रहेका सिमलताल, कालीखोला, तुइन खोला र चिसेन्जी खोला पुल निर्माणका लागि पहाड काट्ने लगायतका काममा सवारी साधन आवागमनमा रोक्न लागि कार्कीले बताएका छन्। उनका अनुसार सडक खण्डमा 15 पुल निर्माणको काम भइरहेकोमा 9वटाको काम सम्पन्न भइसकेको छ। 4वटा पुल निर्माणका लागि ठाडो कडा पहाड काट्नुपर्ने भएकाले यातायात सञ्चालन गर्दा जोखिम हुने भएपछि यातायात बन्द गरेर काम गर्नु परेको आयोजनाले जनाएको छ। उक्त समयमा वैकल्पिक राजमार्ग प्रयोग गर्न जिल्ला प्रशासन कार्यालय चितवनले अनुरोध गरेको छ। नारायणगढतर्फबाट जाने यात्रुवाहक सवारी साधनलाई 15 किलो बजारबाट जोगेडीसम्म बिहान 11 बजे रोकिनेछ भने मालवाहक सवारी साधनलाई भतेरी जङ्गलबाट रामनगरसम्म बिहान 10 बजेर 50 मिनटमा नै रोकिनेछ। काठमाडौँतर्फबाट आउने यात्रुवाहक सवारी साधनलाई मुगलिन बजारमा मनोकामना केबल कार गेटसम्म र पोखरातर्फबाट आउने यात्रुवाहक सवारी साधनलाई बेनीटारमा पावर हाउससम्म बिहान 10 बजेर 55 मिनट जाँदासम्म रोकिने बताइएको छ। त्यस्तै अर्को प्रसङ्ग, राहदानीको आवेदनका लागि अपोइन्टमेन्ट डेट बुकिङ खोल्ने समय परिवर्तन भएको छ। राहदानी विभागले गत साउन 17 गतिदेखि दैनिक बिहान 11 बजे अपोइन्टमेन्ट डेट बुकिङ गर्ने भनेको खोलेकोमा आज मङ्गलबारदेखि अपराह्न 3:30 बजेसम्म मात्रै खुला गर्न लागि हो। प्राय जिल्ला र इलाका प्रशासन कार्यालयले बिहान 11 बजेकै आसपासमा बुकिङ खोल्ने गरेको पाइएको र सर्भरमा चाप देखिएको भन्दै दिउँसो 3:30 बजेबाट मात्र अपोइन्टमेन्ट डेट बुकिङ खोलिने निर्णय गर्नु परेको विभागको भनाइरहेको छ। विभागको सोमबार महानिर्देशक स्तरको निर्णयबाट यो व्यवस्था गरिएको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै भयो शेखर कोइराला र गगन थापाको प्रसङ्ग। संसदीय दलको नेताको निर्वाचनमा साझा उम्मेद्वार तय गर्ने विषयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र नेता शेखर कोइराला पक्षबीच अझै समझदारी जुटेको छैन। लाजिमपाट स्थित होटल एम्बासडरमा बिहान 8:30 बजेदेखि बसेको बैठक टुङ्गोमा पुगेन। कोइराला र थापाबीच होटेल बसेरामा पुनः छलफल गर्ने भन्दै नेताहरू होटेल एम्बासडरबाट बाहिरिएका छन्। बैठकपछि काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले आफूहरूको समूहबाट दुईजनाको उम्मेदवारी दर्ता नहुने बताए। काङ्ग्रेसको संसदीय दलको निर्वाचनका लागि आज दिउँसो 2 बजेदेखि 3 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। बुधबार बिहान 8 बजेदेखि निर्वाचन हुनेछ। मनोनयन दर्ताको समय अगाडि नै समझदारी पत्रमा पुग्ने प्रयासमा थापा र कोइराला पक्षका नेताहरू रहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, मिस नेपाल प्रियङ्का रानी जोशी नागरिक उड्डयन प्राधिकरणको ब्रान्ड एम्बेसडर नियुक्त भएकी छन्। हिडन ट्रेजर र प्राधिकरण बीच एमओयुमा हस्ताक्षर भएको छ। नयाँ मिस नेपाल नआएसम्म प्रियङ्का प्राधिकरणको व्यावसायिक दूत हुनेछन्। आगामी वर्ष आउने मिस नेपाल पनि एक वर्ष व्यावसायिक दूत नियुक्त हुने जानकारी हिडन ट्रेजर्सका निर्देशक प्रमोद कंसाकारले जानकारी दिएका छन्। सम्झौता भएअनुसार प्रियङ्काले प्राधिकरण मातहतमा रहेका विमानस्थललाई प्रबन्धन गर्ने भएकी छन्। सञ्चालन भइरहेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र जनवरी 1 देखि सञ्चालनको तयारीमा रहेको पोखराको अन्तर्राष्ट्रिय विमानस्थल प्रबन्धनमा प्रियङ्काले भूमिका खेल्नेछन्। विश्व सुन्दरी प्रतियोगिताको चिनारी भिडियोमा समेत ती दुई विमानस्थलको दृश्य र बाइट राख्ने सहमति पनि भएको छ। प्राधिकरणको व्यावसायिक कार्यमा पनि प्रियङ्काले सघाउने सहमति जुटेको छ। यसै महिना जोशी नेपाल टेलिकमको समेत व्यावसायिक दूत नियुक्त भएकी छन्। त्यस्तै यता वर्षमान पुनको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन चीनमा स्वास्थ्य उपचार गराएर आज स्वदेश फर्कँदैछन्। पुन चाइना साउदर्न एयरलाइन्सको नियमित उडानबाट गुन्जाओ हुँदै अपराह्न 1 बजे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने कार्यक्रम रहेको छ। वंशाणुगत जन्डिसबाट पीडित पुनः स्वास्थ्य समस्या बल्झिएपछि उपचारका लागि गत 16 मङ्सिरमा चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा गएका थिए। स्वास्थ्यमा सन्तोषजनक प्रगति भएपछि आज स्वदेश फर्कन लागेको उनकी पत्नी एवं पूर्व सभामुख ओन्सरी घरतीले जानकारी दिएकी छन्। नेपालबाट जाँदा पुनमा निन्द्रा नलाग्ने, शरीर चिलाउने, लगातार खोकी लाग्ने र खानामा रुचि नहुने जस्ता लक्षणहरू देखा परेका थिए। उपचारपछि ती समस्या हटेको ओन्सरीले बताएकी छन्। त्यस्तै यता नेपाल विद्युत प्राधिकरणको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले भारतमा गर्दै आएको बिजुली निर्यात रोकेको छ भने आयातको मात्रा बढाएको छ। 2074 सालसम्म कुल खपत भएको बिजुलीमध्ये 35% आयात गरिँदा पनि लोड सेडिङ भएको थियो। नेपालको लोड सेडिङ अन्त्य भएर खपत वृद्धि हुने हुँदा गएको जेठ महिनाबाट भने नेपालले निर्यात सुरु गरेको थियो। यसको अर्थ आयात पूर्ण रोकिएको भने होइन। प्राधिकरणले गत 1 जेठबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड को डे अहेड बजारमा निर्यात थालेको थियो। जेठ यता 7 महिनाको अवधिमा 11 अर्ब रुपियाँको बिजुली बेचेको प्राधिकरणले अब 6 महिनामा भने आयात मात्रै गर्ने भएको छ। यसले विद्युतमा निर्यातबाट भित्रिएको रकम र आयातका लागि बाहिरिने कामको रकमको हिस्सा भने करिब उस्तै हुने प्राधिकरणको प्रक्षेपण रहेको छ। प्राधिकरणले पछिल्लो समय एकै दिनमा भारतमा बिजुलीको माग उच्च हुने समयमा निर्यात र माग कम हुने समयमा आयात गरेको, जसले नेपालको सस्तोमा बिजुली निर्यात गरेर महँगोमा बेच्ने रणनीति लिएको थियो। अब भने कुनै समयमा पनि निर्यात गर्न नसक्ने अवस्थामा पुगेको र भारतमा गर्दै आएको निर्यात पनि रोक्नु परेको प्राधिकरणका निर्देशक सुरेश बहादुर भट्टराईले जानकारी दिएका छन्। त्यस्तै प्रचण्डलाई प्रधानमन्त्रीको अफरको प्रसङ्ग। नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको औपचारिक अफर गरेको छ। सत्ता गठबन्धन छाडेर आए प्रचण्डलाई प्रधानमन्त्री बनाउन एमाले तयार भएको हो। आज बिहान एमाले उपाध्यक्ष सुभाष चन्द नेमाङले प्रचण्डलाई भेटेर यस्तो प्रस्ताव गरेका हुन्। उनले प्रचण्डलाई प्रधानमन्त्री बनाएर वामपन्थी सरकार बनाउने र प्रदेशमा पनि सोही अनुसारको भागबण्डा गर्ने प्रस्ताव प्रचण्डलाई सुनाए। नेवाङले राष्ट्रपति भने एमालेबाट हुनुपर्ने प्रचण्डलाई बताएको स्रोतले भनेको छ। नेवाङलाई प्रचण्डले के जवाफ दिए भन्ने चाहिँ खुलिसकेको छैन। त्यस्तै अब महामन्त्री गगन थापाको प्रसङ्ग। काङ्ग्रेस महामन्त्री संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध महामन्त्री गगन थापाले उम्मेदवारी दिने भएका छन्। डाक्टर शेखर कोइरालासँग सोमबार र मङ्गलबार 2 दिन भएको छलफलमा गगनले देउवा विरुद्ध उम्मेदवारी दिने सहमति जुटेको हो। सोमबारको छलफलमा टुङ्गोमा नपुगेपछि आज बिहान पुनः बिहिबार पुनः कोइराला र थापा पक्षको छलफल भएको थियो। सो छलफलमा थापा संसदीय दलको नेताको उम्मेद्वार बन्ने र कोइराला प्रस्तावक बन्ने सहमति भएको छलफलमा सहभागी एक नेताले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, लोपोन्मुख राउटे नागरिकलाई नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित विपक्षीलाई नेपाली नागरिकता राउटेलाई जारी नगर्नुको कारण पेश गर्न आदेश दिएको छ। रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय दैलेखलाई विपक्षी बनाइएको छ। रिट निवेदक ऋतिक यादवले राउटेलाई नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको बताएका छन्। राउटेलाई नागरिकता माग्दै सिमरौनगढ नगरपालिका 10-12 का ऋतिक यादव र भीमसेन थापा गाउँपालिका 2 का गोर्खाका सुशील धितालले सर्वोच्चमा रिट दायर गरेका थिए। रिट निवेदकको माग अनुसार अन्तरिम आदेश नदिएको सर्वोच्चले कारण देखाउ आदेश दिएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य प्रेमबहादुर आलेलाई मातृशोक परेको छ। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा डोटीबाट निर्वाचित सांसद आलेकी आमा गङ्गादेवी आलेको 78 वर्षको उमेरमा मङ्गलबार बिहान 4 बजे निधन भएको हो। गङ्गादेवीको ग्रान्ड अन्तर्राष्ट्रिय अस्पतालमा उपचारका लागि ल्याइएको थियो। उक्त क्रममा निधन भएको पारिवारिक स्रोतले हामीलाई जानकारी गराएको छ। उच्च रक्तचापका कारण गत मङ्सिर 11 गते उहाँलाई डोटीबाट काठमाडौँ ल्याई अस्पतालमा भर्ना गरिएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, पर्सा राष्ट्रिय निकुञ्जमा शिकार गर्न गएका 5 जना हतियारसहित पक्राउ परेका छन्। सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 1 का झापस दास थारू, अकुअनिया टोलका नवराज बस्नेत, काभ्रे घर भई हाल सखुवा प्रसौनी 1मै बस्ने दामोदर अधिकारी, सखुवा प्रसौनी 1मै बस्ने दामोदर अधिकारी, वडा नम्बर 1 खजुरिया निवासी विशाल सहनी र काभ्रेको नासिक गाविस वडा नम्बर 6 का मालदोङ तामाङ पक्राउ परेका छन्। उनीहरूलाई मृत पोथी जराए र भाले जराएको टाउको शिकार गर्न प्रयोग भएका बा 5 त 7805 र प्रदेश नम्बर 202 03001 च 01 च 3097 नम्बरका गाडी, 12 बोरको भरुवा बन्दुक र एक थान 12 राउन्ड गोली, 5 थान मोबाइल, नगद 2,90,630 रुपियाँसहित बरामद गरिएको वन संरक्षण टोलीले जानकारी गराएको छ। त्यस्तै अब अर्को समाचार, बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरती लागु औषध गाँजा चरेस सम्बन्धी कसुरमा दोषी ठहर भएका छन्। निसीखोला गाउँपालिका 6 को वडाध्यक्ष हुँदा 2077 असार 12 गते 80 केजीको गाँजासहित आफ्नै घरबाट पक्राउ परेका घरतीमाथि लागेको कसुर 3 पुस 2079मा ठहर भएको हो। जिल्ला अदालत बागलुङका न्यायाधीश दिवाकर भट्टको इजलासले घरतीमाथि लागेको कसुर ठहर गर्दै सजाय निर्धारणको लागि पेश गरेको जानकारी गराइएको छ। त्यस्तै अदालत बागलुङका श्रेष्ठदार सूर्यप्रसाद भण्डारीले यो कुरा बताएका हुन्। जिल्ला प्रहरी कार्यालय बृतिवाङ मार्फत प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीको नेतृत्वमा खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। बृतिवाङ बजारमा गाँजा खाने युवालाई समात्ने क्रममा सप्लाई गर्ने व्यक्तिको खोजी गर्ने क्रममा प्रहरी घरतीसम्म पुगेको थियो। त्यस्तै अब अर्को समाचार, अस्ट्रेलियामा पूर्व प्रधानमन्त्री केभिन रोड अमेरिकाको राजदूतमा नियुक्त भएका छन्। आफूलाई अवसर दिएको भन्दै उनले सरकारलाई धन्यवाद समेत व्यक्त गरेका छन्। केभिन रुड अस्ट्रेलियाका 26औं प्रधानमन्त्री हुन्। उनले आगामी मार्च महिनादेखि अमेरिकी राजदूतको रूपमा कार्यभार सम्हाल्नेछन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले पूर्व प्रधानमन्त्री केभिन रुडले राजदूत नियुक्तिलाई स्वीकारेर ठूलो सहयोग गरेको प्रतिक्रिया समेत दिएका छन्। लेबर पार्टीका नेता केभिन रुड सन् 2013मा राजनीतिबाट निष्क्रिय भएका थिए। त्यसयता उनले चीनसँगको सम्बन्ध प्रगाढ बनाउनु पर्ने विषयमा छलफल गरे, स्पष्ट रूपमा लेख्ने बोल्ने गरे। उनले गत सेप्टेम्बरमा चिनिया राष्ट्रपति सी जिनपिङको विश्व दृष्टिकोण विषयमा अक्सफोर्ड विश्वविद्यालयबाट कोर्स पूरा गरेका थिए। उनी हाल एसिया सोसाइटीको अन्तर्राष्ट्रिय सम्बन्ध संस्थाको प्रमुख समेत रहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, संयुक्त राष्ट्रसङ्घले खाद्य तथा कृषि सङ्गठनका अनुसार करिब 62 लाख श्रीलङ्कालीहरूले मध्यम तथा तीव्र खाद्य असुरक्षाको सामना गरिरहेका छन्। एफएओले जुनदेखि डिसेम्बर 22सम्मको आफ्नो प्रतिवेदन सोमबार सार्वजनिक गर्दै सो कुरा बताएको हो। प्रत्येक 10 घर परिवारमा 4ले आफ्नो आयमा कमीको अनुभव गरिरहेको छ। प्रत्येकले 2 घर परिवारमा 1ले खाद्य असुरक्षाको खतरा अनुभव गरिरहेका छन्। एफएओका अनुसार श्रीलङ्काका 40% जनता आफ्नो जीविकोपार्जनका लागि कृषिमा निर्भर छन् र 2022मा धानको उत्पादन लागत 100% भन्दा बढी रहेको छ। एफएओले स्थानीय बजारमा खाद्यान्नको आपूर्ति घट्दै गएको र श्रीलङ्काका किसान र उनीहरूका समुदायलाई सहयोग गर्ने पर्खाइमा रहेको बताएका छन्। त्यस्तै अब मेस्सीको प्रसङ्ग, विश्व विजेता अर्जेन्टिनी फुटबल टिमका कप्तान लियोनल मेस्सीको बीबीसी स्पोर्ट पर्सनालिटी अन्तर्गत World Sport Star of the Year award प्राप्त गरेका छन्। बेलायती मिडिया बीबीसीले मेस्सीलाई 2022को लागि यस अवार्ड प्रदान गरेको हो। 35 वर्षीय मेस्सीले आइतबार कतारमा अर्जेन्टिनालाई 36 वर्षपछि विश्वकप उपाधि दिलाएका थिए। अर्जेन्टिनाले फाइनलमा फ्रान्सलाई पेनाल्टी सुटआउटमा हराउँदै तेस्रो पटक उपाधि जित्दा मेस्सीले उत्कृष्ट प्रदर्शन गरेका छन्। मेस्सीको पहिलो विश्वकप उपाधि हो। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनबाट व्यावसायिक फुटबल खेल्ने मेस्सीले कतार फुटबलमा गोल्डन बल समेत जितेका थिए। मेस्सीले यस विश्वकपमा 7 खेलमा 7 गोल गरे। उनले 7 मध्ये 6 खेलमा गोल गरेका थिए भने फाइनलमा 2 गोल गरेका थिए। त्यस्तै अब डोनाल्डको प्रसङ्ग, अमेरिकी संसदको एक समितिले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 4वटा फौजदारी अभियोग लगाउन सिफारिस गरेको छ। करिब 2 वर्षअघि अमेरिकी संसद रहेको क्यापिटल हिलमा भएको हिंसाको विषयमा छानबिन भएको समितिले देशद्रोहीका निम्ति प्रोत्साहन गरेको, अमेरिकालाई घात गर्ने षड्यन्त्र गरेको, झुटो वक्तव्य बनाउने षड्यन्त्र गरेको र औपचारिक प्रक्रियामा अवरोध पुर्याएको विषयमा फौजदारी अभियोग लगाउन सिफारिस गरेको हो। राष्ट्रपतिको निर्वाचनबाट ट्रम्प पराजित भएको र जो बाइडेन निर्वाचित भएको औपचारिक घोषणाको विरोधमा सन् 2021को जनवरी 6मा उनका समर्थकहरूले भिड संसद भवनभित्र प्रवेश गरी प्रदर्शन र तोडफोड गरेको थियो। सो घटनामा गोली लागेर एकजना महिलाको घटनास्थलमै मृत्यु भएको थियो। उक्त घटनाबारे छानबिन गर्न 7 जना डेमोक्रेटिक र 2 जना रिपब्लिकन सांसद रहेको समिति गठन गरिएको थियो। समितिले 18 महिनाको छानबिन पछि ट्रम्पलाई फौजदारी अभियोग लगाउन सिफारिससहितको छानबिन प्रतिवेदनको सारांश सार्वजनिक गरेको बीबीसीले जनाएको छ। त्यस्तै आजको अन्तिम समाचार, फिफा विश्वकप फुटबलको उपाधि जितेको खुसियाली मनाउन अर्जेन्टिना सरकारले आज सार्वजनिक बिदा दिएको छ। कतारको लुसेन मैदानमा आइतबार राति भएको फाइनलमा फ्रान्सले हराउँदै उपाधि जितेको अर्जेन्टिनी राष्ट्रिय फुटबल टोली आज स्वदेश पुग्दैछ। ब्युनर्स आयर्समा भव्य स्वागत कार्यक्रम राखिएको छ। यो कार्यक्रममा समर्थकलाई उपस्थित हुन तथा खुसियाली मनाउन अर्जेन्टिनी सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। अर्जेन्टिनाले फ्रान्सलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित गरी 36 वर्षपछि विश्वकपको उपाधि जितेको थियो। अर्जेन्टिनाले यसपालि सहित तेस्रो पटक विश्वकपको उपाधि जितेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्दै गर्नुहोला। नमस्कार।